ग्यासको हाहाकार, मन्त्री गौरी कुमारी यादव पूर्ण असफल। राजधानीदेखि सुर्खेतसम्मै चुलो बन्द, सिंहदरबारमा सबै ठिक छको झुटा दाबी। सिंहदरबारमा स्टन्ट, सडकमा हाहाकार, कालोबजारी, जेल हाल्ने चेतावनी र विकल्पका नाममा मन्त्रालयको लाचारी। देशमा राजनीतिक परिवर्तनको ठूलो नारा र दुई तिहाईको शक्तिशाली सरकार बालेनले हाँकिरहँदा आम उपभोक्ता भने रित्तो ग्यास सिलिन्डर काँधमा बोकेर डिपो डिपो धाउन बाध्य छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट सरकारमा नेतृत्व गरिरहेकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवको नालायकी, अदूरदर्शिता र गैरजिम्मेवारपनका कारण आज मुलुकभर ग्यासको भीषण सङ्कट मचिएको छ। विगत एक महिनादेखि सर्वसाधारण नागरिक बिहान 5 बजेदेखि घन्टौँ लाइनमा बस्न बाध्य छन्। तर सिंहदरबारको कुर्सीमा बसेकी मन्त्री यादव भने बजारको चरम सङ्कट हल गर्नुको सट्टा टिकटक र सामाजिक सञ्जालमा स्टन्ट गर्न, अनुगमनका नाममा फोटो खिचाउन र टोल टोलमा रिबन काट्नमै मग्न छिन्। जनताको भान्सा रित्तै हुँदा र साना होटल व्यवसाय ठप्प भन्दा पनि मन्त्रालयले आयात बढेको छ, ग्यासको अभावै छैन भन्दै उल्टै सर्वसाधारणलाई दोष थुपारेर आफ्नो लाचारी लुकाइरहेको छ। एकातिर काठमाडौँका सडकमा ग्यास पाउन नागरिकता र राष्ट्रिय परिचय पत्रको फोटोकपी बोकेर लाइन लाग्नुपर्ने अनि बन्दुकधारी प्रहरीले लाइन मिलाउनु पर्ने लज्जास्पद दृश्य छ भने अर्कोतिर सुर्खेत जस्ता दूरदराजका जिल्लाहरूमा हजारौँ सिलिन्डर लाइनमा थुप्रिएर साना रेस्टुरेन्टहरू नै बन्द भएका छन्। यति ठुलो जनसरकारको विषयमा कुनै ठोस नतिजा दिन नसकी केवल आश्वासन र लामो भाषणमा सीमित मन्त्री यादवको असक्षमताले सिङ्गो सरकारको साखमै ठुलो क्षति पुगेको छ। काठमाडौँदेखि कर्णालीसम्म चुलो बन्द, मन्त्रालय र आयल निगमको कागजी तथ्याङ्कको ढोङ। बजारमा ग्यासको हाहाकार नियन्त्रण बाहिर पुगिसक्दा पनि उद्योग मन्त्रालय, नेपाल आयल निगम र ग्यास उद्योग सङ्घले संयुक्त पत्रकार सम्मेलन गर्दै ग्यासको कुनै अभाव छैन, उपभोक्ताले त्रासका कारण थुपारेर मात्र समस्या भएको हो भन्ने गैरजिम्मेवार तर्क पेश गरेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सामान्य अवस्थामा दैनिक 90 देखि 95 बुलेट ग्यास आउने गरेकोमा अहिले साउन 1 देखि 29 गतेसम्म दैनिक औसत 1,32,000 सिलिन्डर 100 भन्दा बढी बुलेट वितरण भइरहेको छ। असार 31 गतेदेखि आधा 7.1 किलो सिलिन्डरको सट्टा भरी क्षमता 14.2 किलोको सिलिन्डर बजारमा पठाउन थालेपछि माग बढेको निगमका कार्यकारी निर्देशक नागेन्द्र शाह र प्रवक्ता मनोज ठाकुरको दाबी छ। तर उपभोक्ता अधिकार कर्मी र सर्वसाधारणले सरकारी दाबीको धज्जी उडाएका छन्। उनीहरूको प्रश्न छ, चाहिने भन्दा धेरै ग्यास आइरहेको छ भने त्यो ग्यास कहाँ गयो? भरी सिलिन्डर हुने मान्छे दिनभर सडकमा लाइन बस्न जाँदैन। त्यो सरकारले नै संरक्षण गरेको कृत्रिम अभाव र व्यवस्थापकीय विफलता हो। काठमाडौँ उपत्यकाको अवस्था मात्र होइन, उपत्यका बाहिर कर्णाली प्रदेशको राजधानी सुर्खेतमा समेत करिब एक महिनादेखि ग्यासको चरम अभाव हुँदा साना होटल तथा रेस्टुरेन्टहरू बन्द हुने अवस्थामा पुगेका छन्। सुर्खेतका रेस्टुरेन्ट व्यवसायीहरूले 4 दिनसम्म ग्यास नपाएपछि होटलले बन्द गर्नु परेको दुखेसो पोखेका छन्। सुर्खेतका ग्यास व्यवसायीहरूका अनुसार सुर्खेतमा मात्रै 30,000 भन्दा बढी खाली सिलिन्डर लाइनमा छन्। आयल निगम सुर्खेतले साउन 1 गतेदेखि 27 गतेसम्म 44,501 सिलिन्डर वितरण गरिसकेको दावी गरे पनि सडकको यथार्थ बदलिएको छैन। नागरिकहरू दाउरा र विद्युतीय चुलोको सहारा लिन बाध्य भएका छन्। तर मन्त्री यादव कागजी तथ्याङ्क देखाएर आफ्नो असक्षमता पखाल्न खोज्दैछिन्। स्टन्ट र प्रचारबाजीमा मग्न उद्योग मन्त्री, नीतिको नाममा आश्वासन र सुरक्षाकर्मीको सहारा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव यति बेला ग्यास आपूर्ति सहज बनाउनेतर्फ गम्भीर हुनुको सट्टा सस्तो लोकप्रियता र स्टन्टमा रमाएको देखिन्छ। मन्त्री यादव आफै टोल फ्री नम्बरमा फोन उठाएर भोलि ग्यास पाउनुहुन्छ भन्दै भिडियो बनाएर भाइरल गराउने, बालाजु, टेकु र कलङ्कीको डिपोमा पुगेर क्यामेराका अगाडि निरीक्षण गर्ने, तर व्यवहारमा भने एक सिलिन्डर ग्यास पनि बजारमा नपठाउने काममा सीमित छिन्। भर्खरै काठमाडौँको ऱ्याडिसन होटलमा 184वटा सिलिन्डर भेटिएको भन्दै छापा मारेर मन्त्रालयले ठुलै उपलब्धि भएको दावी गरे पनि वाणिज्य विभागले नै होटलमा आवश्यकता अनुसार मात्र ग्यास रहेको स्पष्ट पारेपछि मन्त्रालय र मातहतका निकायबीचको तालमेल समेत उदाङ्गो भएको छ। नेपालमा 58 भन्दा बढी ग्यास उद्योगहरू सञ्चालनमा रहे पनि 59वटा कम्पनीको सिन्डिकेट र कमिसन खेल नियन्त्रण गर्न मन्त्री यादव पूर्ण रूपमा डराएकी छन्। सङ्कट सुरु हुनु अघि नै घरायसी र व्यावसायिक ग्यासको सिलिन्डर र मूल्य छुट्याउने, खुद्रा किराना पसलबाट जथाभावी बिक्री रोकेर प्रमाणीकरण गरिएका डिलरबाट मात्र ग्यास बेच्ने जस्ता नीतिगत सुधार नगरेर मन्त्री यादवले आफ्नो अदूरदर्शिता प्रस्तुत गरेकी छन्। अहिले आएर मन्त्रालयले भारतबाट आयात कोटा मासिक 49,500 टनबाट बढाएर 60,000 टन पुर्याउन परराष्ट्र मार्फत पत्रचार गरिएको र अब सिलिन्डरमा क्युआर कोड र जीसीआई म्यापिङ प्रविधिबाट ट्र्याकिङ गरिने जस्ता काल्पनिक आश्वासन बाँडिरहेको छ।
अझ लाचारीको पराकाष्ठा त के छ भने मन्त्री यादवले अनुगमन र वितरण गराउनका लागि जनशक्ति र स्रोत साधन अभाव भएको भन्दै गृहमन्त्री सुदन गुरुङसँग 500देखि 700को सङ्ख्यामा प्रहरी परिचालन गरिदिन माग गरेकी छन्। तर अधिकार कर्मीहरू भने सङ्कटको बेला प्रहरी लगाएर लाइन मिलाउने नाटक गर्नुको सट्टा विपद व्यवस्थापनका बेला जस्तै सरकारी गाडी वा सेना प्रहरीका घुम्ती टोली मार्फत टोल टोलमा ग्यास बाँड्न मन्त्रालय किन सक्दैन भनी प्रश्न गरिरहेका छन्। कालोबजारी, जेल हाल्ने चेतावनी र विकल्पका नाममा मन्त्रालयको लाचारी। बजारमा कृत्रिम अभाव सिर्जना गरी ग्याससँगै अन्य रासन वा सामान किन्न बाध्य पार्ने व्यवसायीहरूलाई अपराधी भएको भन्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले त्यस्तालाई कालोबजारी र फौजदारी कानुन अनुसार जेल हाल्ने चेतावनी दिएका छन्। 24 घण्टा ग्यास डिपो खुल्ला राख्न प्रशासनले सुरक्षाको ग्यारेन्टी दिने र यदि नियमित बजारले वितरण धान्न नसके भ्रिकुटी मण्डप, दशरथ रङ्गशाला लगायतका काठमाडौँका 15 भन्दा बढी खुल्ला ठाउँबाट राजस्व मन्त्रालयले नै सिधै ग्यास बाँड्ने वैकल्पिक योजना समेत लागू भएको छ। आयल निगमले काठमाडौँका 7वटा तोकिएका स्थानहरूबाट नागरिकता वा राष्ट्रिय परिचय पत्र हेरेर प्रत्यक्ष ग्यास बाँड्न थालेको भए पनि त्यहाँ हजारौंको भिड नियन्त्रण बाहिर छ र धेरै नागरिक रित्तो हात फर्किन बाध्य छन्। सडकमा सर्वसाधारणको रुवावासी छ, होटल व्यवसाय बन्द भएका छन्। तर मन्त्री गौरी कुमारी यादव भने समस्याको गम्भीरतालाई बुझ्नुको सट्टा आफ्नै मन्त्रालयका निकायहरूलाई व्यवस्थित गर्न नसकी रमिते बनेकी छन्। सङ्कटको बेला कुन उद्योगले कति ग्यास कुन डिलरलाई पठायो भन्ने पारदर्शी ट्र्याकिङ गर्न नसक्नु र कालोबजारी गर्ने ठुला व्यापारी सामु घुँडा टेक्नुले मन्त्री यादवको असक्षमता छर्लङ्ग पारेको छ। यदि यो ग्यास सङ्कटलाई तत्काल समाधान गरेर जनतालाई सहज आपूर्ति दिन सकिएन भने भाषण र स्टन्टमा मात्र सीमित मन्त्री गौरी कुमारी यादवलाई पदबाट तत्काल बर्खास्त गर्नुको विकल्प छैन। अन्यथा एउटा ग्यास सिलिन्डरका लागि जनतालाई सडकमा रुवाउने यो सरकारको गैर जिम्मेवारीपनले सिङ्गो बालेन सरकारको राजनीतिक साख र जनताको विश्वासमा कहिल्यै पुरानो स्थितिमा फर्काउन नसकिने गरी ठुलो क्षति पुर्याउने निश्चित छ।